अब यहाँहरूले जुन यो प्रोजेक्ट गरिराख्नु भएको छ, मलाई लाग्छ फर्स्ट टाइम होला हैन, फर्स्ट टाइम नै ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी है, तिनैवटा संस्थाहरूमा, तिनैवटा तपाईँको चाहिँ नि आर्मीमा, फोर्समा काम गरेर निवृत्त भएर पेन्सनमा आउनु भएका अथवा सर्भिसमै पनि कोही होला हैन, सर्भिसमै भएका दाजुभाइहरू, दिदीबहिनीहरू, जति पनि तपाईँहरूको समुदायका मानिसहरू हुनुहुन्छ, उहाँहरू एक ठाउँमा आएर साझा प्रोजेक्ट गरेको यो पहिलो फेरि इतिहास पनि रहेछ। त्यो हुँदाखेरि यो आफैमा एउटा चाहिँ नि हैन ग्लोरीको कुरो हो। यहाँहरू सबैजना मिलेर यो कामलाई चाहिँ नि फतेह गर्दै हुनुहुन्छ। हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरी कामले नै वास्तवमा हामीलाई जोड्दो पनि रहेछ है। हामी यो श्रमदानको अभियान चलाउँछौँ है, त्यहाँनिर सबै यी जातिका सबै पार्टीका मानिसहरू आएर काम गर्छन्। अब यो पनि एउटा प्रोजेक्ट हो, एउटा काम हो। त्यसले गर्दा कामले यहाँहरू तिनैवटा अर्गनाइजेसन्सलाई होइन, तिनैवटा तपाईँको चाहिँ आर्मी र सिङ्गापुर पुलिस सबैलाई चाहिँ नि मर्ज गरिदिएको जस्तो एक खालको एकतामा तपाईँको बाँधेको जस्तो। यो एउटा फेरि this is a message है, यो चाहिँ एउटा मेसेज पनि हो, यो चौतारी मात्रै होइन है। मैले चाहिँ यसरी लिएको छुइनँ, यो चौतारी बन्ने रहेछ यसो सेल्फी खिच्ने होइन यो, होइन। यसले चाहिँ एउटा मेसेज पनि दियो होइन, ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, साथै सिङ्गापुर पुलिसमा काम गर्ने सबै दाजुभाइहरूले मिलेर हामी काम गर्न सक्छौँ है। हामीमा कुनै किसिमको छैन तपाईँको तलमाथि परवर छैन, त्यो खालको भाव छैन भन्ने कुराको सन्देश पनि यो प्रोजेक्टले दिइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु। र म निर्वाचित भएर आइसकेपछि मैले चलाइरहेको श्रमदानको अभियानमा होइन, एउटा आर्थिक मेरुदण्डको रूपमा पनि यहाँहरू नै रहनु भएको छ है। हामीलाई खाजा खाने पैसा दिनेदेखि लिएर, बेल्चा किनिदिनेदेखि लिएर, गैँती किनिदिनेदेखि लिएर, पाइप किनिदिनेदेखि लिएर, यतातिर हेरेका छैन थुप्रै ट्याङ्कीहरू छ यहाँ, कोही जानुभएको छैन, मासतिर जाँदा पनि हुन्छ होइन। अनि यतातिर ट्याङ्कीहरू बनाइदिनेदेखि लिएर हरेक कुरामा यहाँहरूले चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ। धरानमा बस्नुहुने, नेपालभरि बस्नुहुने, साथै युकेमा, हङकङमा कहाँ कहाँ बस्नुहुने सम्पूर्णलाई म आज सम्झन चाहन्छु। त्यो सहयोग तपाईँले हर्क साम्पाङलाई दिएको होइन, म एउटा माध्यम मात्रै हुँ। मैले जहिले भन्छु होइन, जिताउने पनि धराने जनता, जिताउने पनि जनता, जित्ने पनि जनता, म एउटा माध्यमको रूपमा आएको छु। माध्यम त चाहियो होला, त्यो माध्यम मात्रै हो हर्क साम्पाङ। त्यो सहयोग मलाई होइन, त्यो सहयोग यो देशलाई थियो, धरान मार्फत यो देशलाई थियो भन्ने कुरा पनि हामीले चाहिँ स्मरण गर्नु जरुरी छ। हाम्रा यस्ता कामहरू अत्यन्तै राम्रा कामहरू भइराखेको अवस्था छ, तर यो कामहरूलाई केही मानिसहरूले मन पराउँदैनन् पनि रहेछ। फेरि राजनीति यस्तै पनि हुँदो रहेछ होइन। अब म त सेवाको भावले आएको मान्छे हो, म त हरेक मान्छे, हरेक दुखी, हरेक तपाईँको छैन गरिब, म आफै पनि तपाईँको छैन गरिबै भन्छु है। म त्यस्तो धनी मान्छे होइन। त्यसले गर्दाखेरि त्यो भएर पनि होला, एउटा वर्ग मिलेर पनि होला, त्यतातिर चाहिँ तपाईँको ध्यान दिएर मैले काम गरिरहने मान्छे हो। तर त्यो काम गरेकै कारणले गर्दाखेरि मलाई अनेकौं मुद्दाहरू लाग्ने गर्छ है। यहाँ पनि केही कुराहरू चलिरहेको थियो है। अलिकति म भन्न चाहन्छु, जब म निर्वाचित भएर आएँ, खोलामा मान्छे छिर्न दिएको छैन मैले। यहाँ मासु पोलेर खाइन्थ्यो, बोराका बोरा फोहोरहरू फालिन्थ्यो है, मानिसका भित्री वस्त्रहरू सहयोग समेत तपाईँको चाहिँ एक दुई बोरा हामीले टिपेर फाल्थ्यौँ। विभिन्न खालका नैतिक क्रियाकलाप गर्ने है, लागु औषधको सुईहरू भेटाइन्थ्यो यतातिर होइन, विभिन्न खालका चाहिँ फोहोर मैलाहरू यहाँदेखि माथि आँपगाछीसम्म भेटिन्थ्यो। ती सम्पूर्ण कुरालाई आज मैले नियन्त्रण गरेको छु। त्यसो गरिरहँदाखेरि म अलिकति अलोकप्रिय कहाँनिर भएँ भन्दाखेरि मैले यहाँ बाख्रा चराउनु दिइनँ होइन, बाख्रा चराउनेले रिसायो। अब मैले यहाँ गाई चराउनु दिइनँ, गोरु चराउनु दिइनँ, चौपाया चराउनु दिइनँ है, उहाँहरू मसँग रुष्ट हुनुभयो है। म माफी चाहन्छु उहाँहरूसँग, किनभने मैले तपाईँहरूकै भविष्यको लागि यी सब कुराहरू गर्न खोजिरहेको छु। यहाँनिर दाउरा घाँस हुन्थ्यो, यो त्यत्रो हुने बित्तिकै काटेर लगिहाल्नु पर्ने, सयौंको संख्यामा दाउरा चाहिँ होइन लगिन्थ्यो। ती मानिसहरूप्रति पनि म क्षमा याचना गर्दछु है, किनभने मैले जलाधार जोगाउनु छ नि त। यहाँ लाखौंको संख्यामा हामीले भित्तैभरि यतै अहिले यहीँ हेर्दा पनि हुन्छ, सिइङ is believing होइन।
कसले के भन्छ भने is nothing, तर सिइङ is believing. जे हामी देख्दैछौँ यो थियो त म आउनुभन्दा अगाडि यहाँ थियो, यो थिएन होइन। अहिले 2 वर्ष भयो यो बिरुवाहरू 10 फिट 12 फिट अल्गो भइसक्यो। यसरी तपाईँको चाहिँ हामीले यो क्लाइमेटलाई जोगाइराखेका छौँ। बिरुवा रोप्नु भनेको नेपालकै विकास गर्नु मात्रै होइन, विश्वभरको लागि विकास गर्नु हो। किनभने प्लान्ट छैन भने अक्सिजन हुँदैन, अक्सिजन छैन भनेदेखि तपाईँको मरुभूमिमा बाँचिरहेका मान्छेहरूले के ब्रिथ गर्ने, यो त्यहाँसम्मको कुरा छ। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले पनि नबुझ्नका लागि पनि म मिडिया मार्फत ती मानिसहरूलाई भन्न चाहन्छु, म कसको लागि फाइट गरिरहेको छु, कसको लागि मैले श्रम गरिरहेको छु। हिजो दिनभरि, हिजो जस्तो त कति हो कति, अब त्यत्रो भइसक्यो होइन, दिनभरि बेल्चा चलाउनु पर्ने मैले किन होइन, म त घुम्ने कुर्सीमा बसेर नीति बनाउनु पर्ने मान्छे हो, कलम मात्रै चलाउनु पर्ने मान्छे हो होइन। तर कलम मात्रै चलाएर देश बन्दैन भन्ने एउटा मेसेज मैले दिन चाहेको छु र हामी सबै मिलेर त्यही श्रम गर्दैछौँ र त्यही श्रमको एउटा चाहिँ उदाहरण हामीले चाहिँ यो गोर्खा चौतारी मार्फत पनि हामीले दिँदैछौँ है। यहाँहरूको यो चौतारी निर्मित भइसकेपछि यो एउटा भावनासँग जोडिएको छ होइन। हाम्रा हजारौं ती तपाईँको चाहिँ पुर्खाहरू जो चाहिँ नि विभिन्न होइन ठाउँमा कसले पठायो, किन पठायो, किन गयौँ, कसो गयौँ भन्ने कुरा खोतलिरहनु पर्ने कुरा छैन। तर हाम्रा पुर्खाहरू रगत संसारभरि चुहेको छ। ती कुराहरूलाई स्मरण गर्ने एउटा चौतारी पनि हो यो। यहाँ हामी बसेर ती पुर्खाहरूलाई सम्झन्छौँ। त्यति सजिलो छैन हेर्नुहोस् जीवन चलाउनु। म पनि लाउरेको फ्यामिलीको मान्छे, मेरो बाजे लाउरे हुनुहुन्थ्यो, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, मेरो दाईहरू पनि उता चाहिँ युकेतिर बस्नुहुन्छ, कता कता हुनुहुन्छ है। त्यसले गर्दाखेरि भावनात्मक रूपमै पनि हामी जोडिएका छौँ र त्यसले मात्रै बुझ्छ जसलाई चोट लागेको छ। केही छैन, धेरै कुराहरू छन्, सरी। र अब गुड न्युजै भन्नु पर्यो, लास्टमा अलिकति हाँस्नुपर्छ होला होइन, बोल्दै जाँदा यस्तो हुन्छ कि होइन, एकदम त्यो भित्री मनबाट बोलिन्छ होइन, कसैले यस्तो बोले भनेर लेखेर लेखेको बोलिँदैन, त्यसले गर्दाखेरि पनि हुन्छ कहिलेकाहीँ यस्तो, सरी माफ गर्नु होला। र अब बेलायतमा रहनुहुने तमाम भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ कहिले आउने कहिले आउने कहिले आउने भनेर सोधेको सोधेको, यो त नआउने रहेछ, यो त ठालु रहेछ, यो चाहिँ के यस्तो रहेछ भनेर रिसाई पनि राख्नु भएको छ अरे भन्ने जान्न सुन्नमा आयो। म यो सेप्टेम्बरमा सेप्टेम्बर 5 भन्ने कुरा चाहिँ आएको छ, म युके आउँदैछु। मिडिया मार्फत सबैलाई भन्न चाहन्छु र त्यहाँ पनि हाम्रो रमाइलो भेट हुने नै छ। हामी सबै मिलेर यो देशलाई बनाउनेछौँ, यो देशलाई उठाउनेछौँ, यति भन्न चाहे। अहिले म तपाईँहरूसँग अलि लामो बस्न खोजेको थिएँ, तर कार्यपालिका बैठक अहिले फेरि गर्नुपर्ने 8 बजीको समय मैले दिएको थिएँ। त्यसो भएको कारणले त्यहाँ अलिकति ढिलो भइराखेको अवस्था भएको कारणले म यति भन्दै बिदा हुन्छु यहाँहरूबाट। नमस्कार छ सबैको।